म व्यक्ति रूपमा पुरा हिन्दू हुँ। हेर्नुहोस्, म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू, म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू।
Extreme Energy Drink.
यो भेलामा उपस्थित सबै साथीभाइहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एयरपोर्टदेखि नै साथीहरूले पार्टी तथा मेरो समर्थनमा जो उत्साहपूर्ण सहभागिता देखाउनुभयो, यसका लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अब नेपाल अत्यन्तै अप्ठ्यारो अवस्थामा छ। सबभन्दा महत्त्वपूर्ण कुरा मैले हिजो पनि बोलिसकेको छु, अस्ति पनि बोलिसकेको छु, पञ्चायतकालदेखि नै न्यायालयले, सर्वोच्च अदालतदेखि सम्पूर्ण न्यायालयले हामीलाई न्याय दिएको हो। न्याय दिएकोमा वास्तव भन्ने हो भने राजाले थुन्दाखेरि पनि राजाको आयुलाई खारेज गरेको हो। त्यस्तै पञ्चायतकालमा पनि धेरैपल्ट जेलमा छुटेको हो म। अहिले पनि न्यायालयले मलाई बचाएको छ, जसको कारणले म नेपालमा आइपुगेको छु। अझै मुद्दा हामीले हालेका छौँ अदालतमा कि यो चाहिँ नि हाम्रो, मैले त्यो मानेको थिएन, के आएको किन मैले मानेको पनि थिएन। त्यो पहिलेको पार्टी अधिवेशनलाई मैले मानेको पनि थिएन। त्यो चाहिँ त्यसलाई मैले भनेको थिएँ सबै पार्टीको सहमतिले गरौँ विशेष महाधिवेशन। यसरी नगर्नु भन्दा भन्दै जबरजस्ती विशेष महाधिवेशन गरेर अन्यायपूर्ण तरिकालाई धेरै साथीहरूलाई बाहिर राखियो। त्यसको खिलाफमा हामीले अदालतमा गयौँ। अदालतले भनेको छ यो त अन्याय भयो भनेर। मलाई विश्वास छ अदालतको पूर्ण पाठ आउनु बाँकी छ, अदालतको पूर्ण निर्णय आउनु बाँकी छ। त्योभन्दा अगाडि मैले धेरै कुरा भन्नु छैन, मैले अदालतको विषयमा केही बोल्नु छैन। त्यसै कारण अदालतलाई म हार्दिक पुरा विश्वास गर्दै म अदालतको कुरालाई पनि मान्छु। अब अरू कुराहरूको सम्बन्धमा साथीभाइले बोलिसक्नुभयो, मलाई धेरै केही भन्नु छैन। एउटा साथीले लेख्नुभएको छ सनातन हिन्दू राज्यबारे के बोलिदिनु पऱ्यो, बोलिदिनु पऱ्यो भनेर बोलेको छ। सबै साथीहरूको इच्छा छ, मलाई बोल्ने कुरा धेरै छैन, तर म हिन्दू हुँ। मेरो व्रतबन्ध पनि हिन्दू अनुसार भएको हो। मेरो बहिनीको बिहा गर्नु पऱ्यो भन्दाखेरि के गर्ने भन्दा बहिनीको बिहा गर्ने भने त ठिक छ, व्रतबन्ध गरेपछि बहिनीको बिहा गर्न मिल्छ भन्यो। ल बहिनीको बिहा गरेर व्रतबन्ध गरेपछि जसले पनि हालेको भएको छु। त्यस पछाडि चाहिँ मैले बिहा पनि चाहिँ नि गुहेश्वरीमा बिहा गरेको हिन्दू रीतिरिवाज अनुसार गरेको हो। त्यस कारण म व्यक्ति रूपमा पुरा हिन्दू हुँ। हेर्नुहोस्, मलाई कसैले मलाई हिन्दू धर्म बचाउनु छैन। नेपाल के हुने, के धार्मिक स्वतन्त्र हुनुहुन्छ भन्ने हुनुपर्छ भन्ने छु म। नेपाल के हुने के नहुने भन्ने कुरा त नेपाली जनता हातमा छ। तर नेपाली त्यो हिन्दूलाई हिन्दू हुन पाउँदैन भन्न चाहिँ पाइँदैन। म हिन्दू हिन्दू हिन्दू। त्यस कारण चाहिँ पशुपतिमा जान्छु म, पशुपतिमा पूजा गर्छु मैले, पछि पशुपति जाने मन छ मलाई। त्यस कारण चाहिँ मैले के भनिसकेँ भने म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू। र मेरो बुद्धको प्रति मेरो माया छ, श्रद्धा छ। बुद्धिज्मलाई आज संसारले मानेको छ। अझ बुद्धिज्मलाई त के भएको छ भने उसलाई चाहिँ साइन्टिफिक रिलिजन पनि भएको छ, वैज्ञानिक धर्म पनि मानेका छन्। त्यो प्राकृतिक धर्म मान्ने देश छ हाम्रो, राई लिम्बूहरू छ प्राकृतिक धर्म, त्यो सबैलाई हामीले सम्मान गर्नुपर्छ, त्यसलाई पनि सम्मान गर्छु। यति भन्दै मलाई धेरै कुरा तपाईँ भन्नु छैन। तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ आउनुभएको छ, तपाईँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै टाढादेखि आउनुभयो, दुःख भयो होला, दुःख कष्ट भयो होला, त्यसको लागि म क्षमा चाहन्छु। मैले धेरै तपाईँलाई सहयोग गर्न सकिनँ। यति भन्दै म अब धेरै समय तपाईँको लिन सक्दिनँ। मैले अस्ति बोलिसकेको छु। त्यसैले अहिले पनि म के भन्नु कि चाहिँ म यत्र सम्पूर्ण साथीहरूको न्याय पाएको छु, यत्र सम्पूर्ण साथीभाइको सद्भाव पाएको छु, त्यसलाई म कहिल्यै बिर्सिने छैन। त्यस कारण चाहिँ मैले भोलिका दिनमा पनि म साथीभाइको माया, साथीभाइको श्रद्धा बनाउनलाई कहिले विशेष यसलाई अगाडि बढाउँदै तपाईँहरू जे भन्नु लाग्नेछु भन्दै म धेरै तपाईँको समय लिन चाहन्छु।
Extreme Energy Drink.